हेलो एभ्रिवान, म आज फेरि लाइभ आइरहेको छु। मेरो आजको टपिक छ कन्सिस्टेन्सी ओभर पर्फेक्सन है। म चाहिँ अहिले यहाँ बच्चाहरूको कपडा पट्याइरहेको छु कि एज अ मम है। म कपडा धोएको थिएँ, त्यही भएर कपडा पट्याउँदै थिएँ। अनि आज त म लाइभ जानै बिर्सेँ भनेर दिनभरि म लाइभ जान भ्याएन कि। आज चाहिँ बच्चाहरूको छुट्टी छ नि त, दिनभरि यसो आराम गरेर बसेँ। बच्चाहरूलाई स्कुल पुऱ्याउने ल्याउने कामबाट म के अरे छुट पाएँ नि त। त्यही भएर उनीहरूलाई चाहिँ अब दिनभरि दिदीबहिनी भएर खेलेर बस्छ, म चाहिँदैन। अनि दुईजना दिदीबहिनी दिनभरि खेलेर बसेको थियो, त्यही भएर म आज एकछिन रिल्याक्स गर्छु भनेर आज फुल डे म मजाले आरामले सुतेँ कि। तर मलाई त यहाँ दिनदिनै म लाइभ आउँछु भनेर भनेको छु नि त, त्यही भएर आज चाहिँ म लाइभ अब यस बेला भए पनि आएको छु। अहिले यस बेलुकाको 7:15 बजेको छ है। अनि बच्चाहरूको कपडा धोएको थिएँ, अब कपडाहरू पनि उठाउनु पऱ्यो, पट्याउनु पऱ्यो। बट मलाई मेरो काम त अब घरको काम पनि गर्दा गर्दा यो बिजनेस पनि हाम्रो कम्फर्ट जोनबाटै चल्छ नि त। अनि घर बसी बसी यसरी म आफ्नो घरको काम पनि गर्दै यो बिजनेसको काम पनि गर्दै यसरी काम चलाइरहेको छु है। अब मेरो चाहिँ आजको टपिक छ कन्सिस्टेन्सी ओभर पर्फेक्सन। आज अब भनौँ न मैले अब सबै काम सकाएर, घरको काम सकाएर अब एकछिनमा खाना पकाउने, खाना खाने टाइम आउँछ होइन। अब के खान्छ खाएर पकाएर पर्फेक्ट भएर सब काम सकेर आउँछु भनेको भए म सायद यो बेला लाइभ आउनु सक्थेन होला कि होइन। त्यही भएर you have to be consistent. मैले गर्छु भनेपछि म गर्छु नै, एभ्री डे म गर्छु भनेर भनेको छु। त्यही भएर म आज यसरी घरको काम गर्दा गर्दै पनि छोरीहरूको कपडाहरू पट्याउँदा पट्याउँदा पनि तपाईँहरूसँग लाइभ आइरहेको छु। यसलाई भन्छ कन्सिस्टेन्सी है। मलाई पर्फेक्ट भएर यही टाइममा यसरी नै रेडी भएर आउँछु होइन कि म जुन बेला जस्तो छु जस्तो भए पनि म डेली सो अप गर्छु भनेर मैले भनेँ अनि त्यसरी गरिरहेको छु है। आजको हाम्रो टपिकै त्यही छ, हामीहरू कन्सिस्टेन्ट भए पुग्छ क्या। पर्फेक्ट गर्छु भनेर के हुन्छ भन्दा एकछिनपछि यो हुन्छ, त्यसपछि गरौँला, यसपछि यो हुन्छ, त्योपछि गरौँला भनेर भन्दै जाँदाखेरि चाहिँ पर्फेक्ट टाइम आउँदैन क्या, हुन्छ नि। त्यसलाई त्यो गर्दा गर्दा के हुन्छ भन्दा झन् पर्फेक्सन खोज्दा खोज्दा उल्टै एकदमै झन् प्रेसर बिल्ड भएर आउँछ कि अब यो पनि गर्नुपर्छ भनेर जस्तो काइन्ड अफ एक्सपेक्टेसन हाई हुन्छ। एकदमै राम्रै भएपछि गर्छु भन्दा भन्दा त्यो गर्दा गर्दा त्यो राम्रो टाइमै नआउने हुन्छ कि। गर्दाखेरि के हुन्छ भन्दा प्रोकास्टिनेसन, गर्छु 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 भन्दा झन् झन् पछि जान्छ, आखिर त्यो काम हुँदैन पनि कि है। त्यही भएर हामी जस्तो छौँ, जुन बेला छौँ, स्मल इफोर्टले डेली सो अप गर्ने हो। डेली जस्तो पर्फेक्टै नभए पनि होइन, कन्सिस्टेन्टली एउटा प्रोग्रेस त हुनु पऱ्यो नि त। डेली प्रोग्रेस गर्दै कन्सिस्टेन्सी गऱ्यो भने कन्सिस्टेन्सी विन्स कि है। किनभने म पर्फेक्ट छुइनँ नि त, म अब पर्फेक्ट भएर आएको त छुइनँ तपाईँहरूको अगाडि। म धेरै कुरा सिक्दै पनि छु, अझै पनि धेरै लर्निङ गर्दैछु, लर्निङ प्रोसेसमै छु म होइन। अहिले सिक्दा सिक्दै पनि म अब एउटा च्यालेन्ज लिएछु, म एभ्री डे लाइभ आउँछु भनेपछि म आउँछु नै, चाहे त्यो म बाहिर गइरहेको बेला हो, अरू खाना पकाइरहेको बेला हो, अरू अहिले यसरी कपडा पट्याइराख्ने बेला हो, अरू कतै बाहिर केही फङ्सनमा छु भने पनि त हातमा मोबाइल छ, विथ डाटा लिन मिल्छ नि त बाहिर गयो त, डाटा लिएर त्यसरी पनि भए पनि म सो अप गरि नै राख्छु कि। त्यही भएर कन्सिस्टेन्सी भनेको चाहिँ हुनुपर्छ आफूमा। एकचोटि दुईचोटि गरेर एक्टिभ भएर गऱ्यो अनि त्यसपछि चाहिँ ह्या भनेर छोड्यो भने that doesn't उस क्या, त्यसले रिजल्ट दिँदैन, त्यो युजफुल हुँदैन है। त्यही भएर हामी भनेको जहिले पनि कन्सिस्टेन्ट हुनुपर्छ जे कुरामा पनि। मैले यो बिजनेसको कुरा मात्र भने होइन, तपाईँ सपोज अब वेट लस गर्ने भनेर आफ्नो एउटा गोल राख्नु भएको छ होइन, अब हेल्दी लाइफ बाँच्छु भनेर भन्ने, सुरुमा चाहिँ एक दुई दिन चाहिँ जङ्क फुड नखाने होइन, अब एक दुई दिन चाहिँ अब के एक्जाम के अरे जिम जाने, एक्सर्साइज गर्ने। हामीले धेरै जसो जिम जाँदा त्यस्तै गर्छौँ नि त, मेम्बरसिप लिन्छौँ एक वर्षको। अब सुरुमा चाहिँ तात्तिन्छौँ, गर्छौँ, अनि एकछिनपछि त फेरि ए भोज आयो, पार्टी आयो भन्छ नि, ए भनेर फेरि जङ्क फुड खान थाल्ने, फेरि त्यस्तो भनौँ न अब छोड्छौँ नि। त्यसो गरेर हुँदैन क्या। We have to be consistent होइन, डिसिप्लिन हुनुपर्छ। हामी भनेको अब आफूले डिसिप्लिन भएर आफ्नो यो माइन्डलाई कन्ट्रोल गर्न सक्यो भने हामीले जेमा पनि सक्सेसफुल्ली अगाडि बढ्न सक्छौँ र त्यो गोल एचिभ गर्न सक्छौँ कि है। त्यही भएर अब तपाईँहरूलाई पनि म आज यो पर्फेक्सन भनेर, म चाहिँ पर्फेक्ट चाहिँ छुइनँ होइन, यत्तिकै पनि मलाई खासै त्यो पर्फेक्ट चाहिने मान्छे पनि होइन। जे कुरामा पनि, इभन खानेकुरामा होस्, लाउने कुरामा होस्, राम्रो देखिनेमा होस् है, जे छ जस्तो छ चल्छ क्या। तर त्यस्तो हुँदा हुँदा पनि मेरो बिजनेस पनि त्यसरी नै मेरो साइड साइडमा चलिरहेको छ, दुईवटा छोरीहरूलाई हेर्दै है। त्यही भएर तपाईँहरूलाई अब यो बिजनेसमा के हो भनेर हेर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई म्यासेज गर्नु सक्नुहुन्छ। यसरी हामी घरको काम गर्दा गर्दै पनि यो बिजनेस चलिरहेको छ र चल्छ होइन, मेरो जस्तो चलिरहेको छ, तपाईँहरूको पनि त्यस्तरी नै तपाईँले गर्न सक्नुहुन्छ। कति धेरैले क्वेसन सोधिराख्नु भएको छ, टाइम छैन भन्नुहुन्छ कि। टाइमै नभए पनि तपाईँ सोसियल मिडिया त कतिको चलाउनुहुन्छ आफै सोच्नु नि एकचोटि। जति टाइम छैन भने पनि हामी उठ्ने बित्तिकै नै मोबाइल हेर्छौँ, खाना पकाउँदा पकाउँदा खाना खाँदा पनि मोबाइल हेर्छौँ होइन। इभन सुत्ने बेला पनि ठकटक यत्तिकै सुत्ने त हुँदैन नि त हामी रातको, सुत्नु अगाडि पनि स्क्रोल गरेर एटलिस्ट एक घन्टा मिनिमममा भए पनि एक घन्टा भए पनि हामी हेरेर बस्छौँ नि है। हो, त्यसरी हामीले टाइम वेस्ट गरिरहेको छौँ कि हो, त्यो टाइमलाई नै एफेक्टिभली चलाएर तपाईँले केही कुरा सिक्न सक्नुहुन्छ भने why not है। त्यही भएर तपाईँहरूलाई पनि इन्ट्रेस्ट छ भने मलाई गर्नु। जसरी मैले मेरो दुईवटा बच्चालाई हेर्दै यो बिजनेस रन गरिरहेको छु, घरको काम गरिरहेको हुन्छु। तपाईँले मेरो प्रोफाइल हेर्नुभयो भने देख्नुहुन्छ है, कहिले म भात पकाइरहेको हुन्छु, कहिले बच्चाहरूलाई स्कुल पुऱ्याइरहेको हुन्छु, कहिले स्कुल बच्चाहरूलाई स्कुलबाट फेरि घर लिएर आइरहेको हुन्छु होइन। अनि अहिले यसरी घरकै काम गरिरहेको छु, but still side by side if मसँग त्यो will power छ, म गर्छु भनेर मैले आँटेर हिँड्छु भने मैले जुन बेला पनि यो बिजनेस रन गर्न सक्छु कि। अब यसरी नै तपाईँले पनि आफ्नो बिजनेस यसरी रन गर्न सक्नुहुन्छ। हाम्रो बिजनेस भनेको एकदम फ्लेक्सिबल छ, यो बेला यसरी नै गर्नुपर्छ भन्ने छैन कि। तपाईँले दिनको 1 घन्टा 2 घन्टा अलिकति सोसियल मिडियामा एक्टिभ भएर चलाउन सक्नुहुन्छ भने यो बिजनेस गर्न सक्नुहुन्छ है। अब तपाईँसँग यसरी गफ गरिरहेको छु, मेरो यहाँ कपडा पटाउने काम पनि सकिरहेको छ है गाइस। यसरी हामीले मेरो मदरहुडको साथसाथमा, यस्तो कोच जर्नीको साथसाथमा यो इन्टरप्रेनर लाइफ चाहिँ मेरो यस्तो मजाले बितिरहेको छ कि। अनि मेरो छोरीहरूको हेर्नु, यस्तो क्युट क्युट ड्रेसहरू छ कि, कति राम्रो राम्रो ड्रेसेसहरू छ, स्कर्टहरू होइन, पार्टी वेयरहरू यति राम्रो राम्रो छ हेर्नु न। अब सबै सानो हुन थाल्यो कि, अब मलाई कस्तो चित्त दुखिरहेको छ, यस्तो राम्रो राम्रो कपडा अब लगाऊँ भने अट्दैन, उनीहरू ठुल्ठुलो भइरहेछ है। अब के गर्ने होला, यस्तो माया लाग्छ, यस्तो क्युट क्युट छ है। कति त उसको त यहाँ नेपालबाट नै होइन कि, उसको तमाहरू जापानमा हुनुहुन्छ, जापानबाट पठाइदिएको, विदेशबाट पठाइदिएको यति धेरै छ कि कपडाहरू। अनि उनीहरूको कपडाहरू सानो सानो भएर गएकोमा कस्तो पिर परिरहेछ। अब के गर्ने होला, राखौँ भने अब ठाउँ हुँदैन, अब ठुल्ठुलो भएपछि नयाँ नयाँ कपडा किनिदिनु पऱ्यो, अब फालिदिउँ के गरौँ भन्नु चाहिँ यस्तो माया लाग्छ कि, यस्तो राम्रो राम्रो है, क्युट छ। अनि यसरी चाहिँ हामीहरू आफ्नो विथ कन्सिस्टेन्सी आफ्नो लाइफमा जे चाहनुहुन्छ तपाईँले गर्न सक्नुहुन्छ। भोलि गर्छु, पर्फेक्ट भएपछि गर्छु, राइट टाइम आएपछि गर्छु भनेर कहिले पनि नबस्नु ल। त्यो आउने भनेको कहिले हुँदैन कि, राइट टाइम भनेको कहिले आउँदैन। बरु स्क्रचमै हुनुहुन्छ, नर्भस हुनुहुन्छ होइन, अलिकति इम्पर्फेक्टै छ भने पनि गरिराख्नु, किनभने इम्पर्फेक्ट भएर पनि तपाईँले गरिराख्नुहुन्छ, डेली सोअप गरिराख्नुहुन्छ भने बरु त्यो कामले रिजल्ट पाउँछ कि। एउटा कहावत छ नि, स्टार्ट गर्नु भनेको नै हाफ डन हो कि, आधी सकिएको हो कि स्टार्ट गर्नु भनेको। किनभने हामीले अब ए पछि गर्छु, आज यो छैन, आज होइन भोलि गर्छु, आज यो भयो भोलि गर्छु भन्दा भन्दा त्यो भोलि भन्ने चिज कहिले पनि आउँदैन कि। त्यही भएर त्यो भोलि होइन म आजै गर्छु भनेर आजैबाट लागि पर्नु र कन्सिस्टेन्टली लागि पर्नु। त्यो कन्सिस्टेन्टली गरिरहेको चिजले तपाईँको त्यो पर्फेक्ट हुने दिन आउनुभन्दा अगाडि नै यसले चाहिँ मजाले रिजल्ट पाउन थाल्छ र तपाईँले आफूमा पनि त्यो चेन्जेसहरू देख्नुहुन्छ कि। अब फर इक्जाम्पल मैले अर्को पनि के छ भन्दा चाहिँ म अलिकति वेट लसतिर अलिकति एक्टिभ हुन्छु भनेर सोचिरहेको छु कि। अब त्यसमा बिहान उठेर मर्निङ वाक जान्छु भनेको म जान सकिरहेको छैन होइन। एटलिस्ट घर बसेर एकछिन अब बाहिर गएर मर्निङ वाकै गरेर गर्छु अनि त्यसपछि स्टार्ट गर्छु भनेको भए त म सक्दिनँ, किनभने म मर्निङ वाक कहिले पनि गएको छैन होइन। मलाई त्यो जानु भनेको ठुलो कुरा हो क्या। बिहान चाँडै उठ्नु भनेको मलाई एकदमै ठुलो कुरा हो। रातभरि म बस्न सक्छु होइन, तर बिहान चाहिँ म चाँडो उठ्नु नसक्ने मान्छे कि। त्यही भएर बिहान मर्निङ वाक गरेर नै गर्छु भनेको भए मैले त्यो स्टार्ट पनि गर्थेन होला, तर एटलिस्ट म स्टार्ट चाहिँ गर्छु होइन। इम्पर्फेक्टै भए पनि एटलिस्ट घरमा त आफू अलिअलि एक्सर्साइज गर्न सकिन्छ, स्ट्रेचिङ भए पनि गर्न सकिन्छ भनेर मैले चाहिँ घरमै स्ट्रेचिङ गरेर भए पनि गरिरहेको छु कि। अनि अर्को भनेको चाहिँ अनि फुड हेबिट्स भनेर भनौँ न, अब उसै गर्नुपर्छ भन्ने छैन नि त। के अरे अब मान्छेले के प्रोटिन सेकहरू खान्छ, के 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 डाइटिङ गरेर के के गर्छ नि, म चाहिँ त्यस्तो गरेको छैन। बरु आफ्नो खानेकुराहरू चाहिँ अलिकति कम गरेर होइन। अब स्न्याकिङहरू पनि मैले पहिला पहिला भनौँ न जङ्क फुडहरू, चिप्सहरू, अब यस्तो जुसहरू के होइन कति खान्थेँ भने अहिले आएर चाहिँ म त्यसलाई स्विच गरेको छु। जुसहरूमा चाहिँ अब यस्तो कोकहरू त्यस्तोहरू खानुभन्दा बरु होइन ग्रिन टीहरू खान थालेको छु। अनि हाम्रै घरमै रहेछ क्या मोरिङ्गा पाउडर हुँदो रहेछ, त्यसलाई चाहिँ तातो पानीमा हालेर खान थालेको छु सुत्नु अगाडि। अनि आलस भन्ने पनि पाउडर रहेछ, मेरो घरमै रहेछ, मलाई थाहा थिएन है। आलस भन्ने पाउडर पनि रहेछ, तातो पानीमा दुधमा राति सुत्नु अगाडि चाहिँ त्यो पनि हालेर खाइरहेको छु कि मैले त्यसरी होइन। अब स्टार्टिङ गरेको छु, कन्सिस्टेन्टली गरिरहेको छु, एभ्री डे गरिरहेको छु। इफ मेरो वेट लसमा, मेरो हेल्थमा त्यो पनि मैले अलिकति पर्फेक्ट भएपछि गर्छु भनेको भए चाहिँ मैले गर्न सक्थेन होला होइन, तर I have started है, कन्सिस्टेन्टली म त्यसमा पनि लागिरहेको छु। एन्ड साइड बाई साइड म लाइभ जान्छु भनेको छु। लाइभ जाँदा पनि म पर्फेक्ट भएर पर्फेक्ट लोकेसनमा फुल अन रेडी भएर चाहिँ आउन सकेको छैन, तर यसरी घरको काम गर्दा गर्दै पनि इम्पर्फेक्ट मोमेन्टमा पनि तपाईँसँग गफ गर्दा त मेरो हेर्नु यति धेरै कपडा पट्याउनु भ्याइयो है। यहाँ एक लट भ्यायो, अझै उता पनि छ, त्यो चाहिँ मैले ल्याउनै भ्याएन। अब यति धेरै कपडाहरू मेरो पट्याउन सकियो क्या है। त्यही भएर तपाईँहरू पनि केही कुरा गर्न चाहनुहुन्छ भने कन्सिस्टेन्टली गरिराख्नु होइन, लागि पर्नु, तपाईँहरूले पनि त्यसमा गर्न सक्नुहुन्छ। पर्फेक्ट भनेको चाहिँ मिथ हो एउटा, पर्फेक्सन भनेको चाहिँ। यहाँ यति धेरै लाइभ हेर्नु भएको छ है, लाइभमा अब यति धेरैले भ्युज गरिराख्नु भएको छ, कमेन्ट पनि गर्नुभएको छ, कमेन्ट पनि पढ्छु ल। कमला पराजुलीजीले वाचिङ लाइभ सिस भन्नुभएको छ, thank you so much Kamalaji for watching my live है। अनि टम पाउलले कन्टिन्यू विथ that spirit भन्नुभएको छ है, thank you so much टमजी है। अब एउटा स्पिरिट, एउटा जोस, एउटा जागर चाहिँ चाहिन्छ कि केही कुरा गर्छु भन्नलाई होइन। त अब त्यो पर्फेक्टै हुनुपर्छ, म यस्तै गरेर गर्छु भन्ने चाहिँ छैन। म जस्तो छु त्यस्तै, म रियल होइन, बी अनेस्ट, आफू जे हो त्यो रियालिटी, आफ्नो लाइफस्टाइल जे छ होइन, घरमा मैले के काम गरिरहेको छु त्यो कामको साथै म तपाईँहरूको अगाडि प्रेजेन्टै भइरहेको हुन्छु है। Thank you so much for this encouragement Tom पलजी। अनि सुरेशजीले "Watching live, you're amazing पूजाजी" भन्नुभएको छ। Thank you so much सुरेशजी है। अनि कङ्ग्रेचुलेसन सुरेशजीको चाहिँ मैले हिजो भर्खरै माइलस्टोन एचिभ गर्नुभएको छ, थर्ड माइलस्टोन मैले हिजो एनाउन्समेन्ट गरेँ होइन। अनि त्यसपछि आज पनि मैले मेरै मेन्टी अर्को हुनुहुन्छ दिपाजी, उहाँको पनि मैले माइलस्टोन एचिभमेन्टको एनाउन्समेन्ट गरेँ कि every day I'm announcing my mentees। मेरो बिजनेस पार्टनर्सहरूको यति राम्रो भइरहेको छ, ग्रोथ भइरहेको छ, मैले एनाउन्समेन्टहरू गरिरहेको छु क्या। अनि यति धेरै बिजनेस पार्टनर्सहरू आउनु भएको छ। आज मात्र हाम्रो टिम पूजामा होइन 4जना बिजनेस पार्टनर्सहरूको एनाउन्समेन्ट भएको छ होइन, न्यू बिजनेस ओनर्स है। Congratulations and welcome to the successful entrepreneurs world। Congratulations, warm welcome to the team Puja है। तपाईँहरू सबैजनालाई हाम्रो चाहिँ ट्रेल ब्लेजर पायोनियर राखेको छु मैले, मेरो टिमको नाम चाहिँ होइन। ट्रेल ब्लेजर भनेको के भन्दाखेरि चाहिँ कुनै पनि चिज फर्स्ट टाइम गर्ने के हुन्छ नि, एउटा आफ्नो एउटा छाप बनाउने, सबै एउटा झुन्ड एक ठाउँमा चलिरहेको छ हामी त्यही झुन्डमा चल्नुपर्छ भन्ने छैन कि। आफ्नो लाइफमा आफ्नो भिजन लिएर आफू राइट वेमा गयो भने होइन त्यसलाई चाहिँ ट्रेल ब्लेजर भन्दो रहेछ कि होइन। रङ बाटो त हिँड्नु भएन, तर आफ्नो एउटा पोजिटिभिटी लिएर, एउटा भिजन, एउटा गोल लिएर एउटा राम्रो पाथमा हिँड्दैछौँ होइन, त्यसको मिनिङ चाहिँ ट्रेल ब्लेजर रहेछ। अनि पायोनियर्स भनेको जे पनि चिज फर्स्ट टाइम गर्नेलाई चाहिँ पायोनियर्स भन्दो रहेछ कि। मलाई चाहिँ त्यो दुइटा वर्ड एकदमै मन परेको भएर मैले यो दुइटालाई कम्बाइन गरेर मेरो टिमको नाम नै ट्रेल ब्लेजर पायोनियर्स भनेर भनेको छु होइन, जुन मसँग मिल्छ कि, किनभने यो बिजनेस डिजिटल बिजनेस भनेको चाहिँ मेरो फ्यामिलीमा, मेरो साइड सर्कलमा कसैले पनि गरेको थिएन कि, म फर्स्ट वान हो इन my circle होइन। मैले चिनेको जानेको मेरो फ्यामिलीहरूमा, मेरो रिलेटिभ्सहरूमा दूर दूरसम्म कसैले केही यो बारेमा गरेको थिएन कि। तर मैले एउटा आँटेर जस्तो भए पनि म गर्छु, यहाँ एकदम पोजिटिभ भाइब आइरहेको छ, मलाई सिक्नु छ, नचिनेको मान्छेको थ्रुबाट गएको हो म होइन, तर एउटा ट्रस्ट बिलिभ भएर म आएको थिएँ र त्यो ठाउँमा आएर यति धेरै कुरा सिकेर, यति धेरै कुरा आफूमा ग्रोथ फिल गरेर म अहिले यो ठाउँमा आइपुगेको छु कि। यो बिजनेस स्टार्ट गरेको मेरो 2 वर्ष भइसक्यो है। यसरी चाहिँ हाम्रो बिजनेस मजाले चलिरहेको हुन्छ होइन। अनि मैले चाहिँ अनि त्यो ट्रेल ब्लेजर पायोनियर मसँग नै म्याच भएर मैले मेरो टिमको नामै त्यही राखेँ। आफ्नो अलिकति टिम ठुलो भइसकेको चाहिँ मैले त्यस्तो राखेँ। अनि यो बिजनेसमा आइसकेपछि मेरो टिममा पनि नभन्दै लाइक माइन्डेड भन्छ नि, एट्र्याक्सन, ल अफ एट्र्याक्सनले काम गर्छ भन्छ कि, भन्दा मेरो माइन्डसेट जे छ, मैले जे सोध्छु, मेरो माइन्डसँग लाइक माइन्डेड मान्छेहरू होइन, जो मेरो बिजनेस पार्टनर्स हुनुभएको छ, उहाँहरू चाहिँ मसँग एउटा कनेक्सन बिल्ड भएर, एउटा ट्रस्ट बिल्ड भएर आउनु भएको छ र हामी एज अ टिम आजकल काम गरिरहेको छौँ होइन। Team work is dream work के, त्यसरी नै मेरो होल टिमलाई पनि सुहाउँछ क्या ट्रेल ब्लेजर पायोनियर वर्ड्सले होइन, सबैलाई म्याच गर्छ है। त्यही भएर I'm feeling so happy, मेरो टिमकै यति राम्रो भइरहेको देखेर एकदम खुसी लागिरहेको छ मलाई है। अनि आज मात्र मैले 3जना हाम्रो बिजनेस ओनर्सहरूलाई होइन welcome गरेँ, जो हुनुहुन्छ, म नाम सम्झिन्छु ल, पवित्रा चापागाईजी है, कङ्ग्रेचुलेसन्स एन्ड welcome पवित्राजी। अनि सीता गुरुङजी हुनुहुन्छ, congratulations and welcome to the team Sitaji है, सीता गुरुङजी। अनि अर्को हुनुहुन्थ्यो पवित्रा, सीताजी, अनि अर्को को हुनुहुन्थ्यो मैले बिर्सेँ, नाम हेर्छु ल, मैले अहिलेसम्म चाहिँ बिर्सेको थिएँ है। यस्तो के सबैजना चिनेको होइन कि अननोन मान्छेहरू हुनुहुन्छ, तर यो बिजनेसमा होइन अब केही न केही, जसरी मैले यो बिजनेसमा केही न केही छ होला कि आफ्नो केही न केही ग्रोथ होला भनेर आएको थियो, उहाँहरू पनि त्यसरी नै अननोन भए पनि एउटा ट्रस्ट बिल्ड भएर, कनेक्सन बिल्ड भएर आइरहेको हुनुहुन्छ कि है। यसरी हेर्नु न, म यहाँ लाइभ पनि बोलिरहेको छु, यहाँ मोबाइलमा यति धेरै टिमको मेसेजहरू आइरहेको छ, त्यहाँ पनि ह्यान्डल गरिरहेको छु र साइड बाई साइड भर्खर त यति धेरै कपडा पट्टाएको त तपाईँले देखि नै हाल्नुभयो है। हामीले टाइम म्यानेज गर्नु सक्यो भने जे पनि हुँदो रहेछ कि है। सीता गुरुङजी हुनुहुन्छ, ए सानो चौधरीजी हुनुहुन्छ है, अर्को चाहिँ सानो चौधरीजी, congratulations and welcome to the team है। हाम्रो चाहिँ यहाँ काठमाडौँबाट मात्र होइन कि उता तराईतिरहरूबाट, धनगढीबाट पनि हुनुहुन्छ होइन, धनगढीबाट काठमाडौँबाट हुनुहुन्छ। अनि यसरी हाम्रो बिजनेसले चाहिँ एकै ठाउँबाट मात्र गर्नुपर्छ भन्ने छैन नि त। यो भनेको जुन ठाउँबाट पनि वर्ल्ड वाइड जहाँबाट पनि तपाईँको हातमा मोबाइल छ र विथ वाइफाई छ भने तपाईँले यो बिजनेस रन गर्न सक्नुहुन्छ कि, किनभने यो अनलाइन हो नि त, यो लोकेसन यही ठाउँमा हुनुपर्छ भन्ने छैन कि, त्यही भएर तपाईँले पनि गर्न सक्नुहुन्छ। अनि आज फेरि मैले फेरि नयाँ बिजनेस पार्टनरको एउटा एनाउन्समेन्ट पनि गर्न भ्याइरहेको छैन कि, म अलिकति बिजी छु है। निसाजीलाई पनि अब म एनाउन्समेन्ट गर्नेवाला छु है। कङ्ग्रेचुलेसन्स निसा एन्ड दिपाजी है, उहाँहरू चाहिँ दुईजना साथी हुनुहुन्छ। मसँग बुझिराख्नु भएको त्यस्तै 1.5 वर्ष अगाडिदेखि हो कि बुझिराख्नु भएको थियो, तर त्यो बेला सायद बिजी हुनुहुन्थ्यो होइन, आफ्नो लाइफमा अब बिजी हुन्छ नि त, त्यही भएर त्यहाँ चाहिँ आउनु भएन। तर अहिले चाहिँ 1.5 वर्षपछि अब म फुल्ली प्रिपेयर भएँ, म पनि यो बिजनेस गर्छु भनेर उहाँ र उहाँको साथीहरूबाट दुईजना मिलेर आउनु भएको छ। उहाँहरू पनि बिजनेस वुमन हुनुहुन्छ होइन, यति धेरै बिजनेसहरू ट्रेडिसनल बिजनेस गरिराख्नु भएको रहेछ कि अहिलेसम्म चाहिँ ट्रेडिसनल बिजनेसहरू गरेर आएको, तर अहिले चाहिँ काइन्ड अफ मन्दीले गर्दा, यो कोरोनाहरूले गर्दा अलिकति गाह्रो भएर क्या त्यो बिजनेसहरूमा चाहिँ, त्यही भएर अब अनलाइनमा भए पनि केही गरौँ न त, अब यो नयाँ केही ट्राई गरौँ न त भनेर यहाँ आउनु भएको छ र अहिले भर्खर स्टार्ट गर्नु भएको छ। उहाँलाई मैले एनाउन्स गर्न सकेको छैन है, अब यो लाइभ भिडियो सकेपछि बल्ल एनाउन्समेन्ट पोस्ट गर्छु है।
तर लाइभ आइहाल्यो, त्यही भएर म भनिदिइहाल्नु मन लाग्यो। Congratulations and welcome to the team निसाजी and दिपाजी है। तपाईँहरू दुईजना मिलेर एज अ फ्रेन्ड्स होइन, हाम्रो चाहिँ यहाँ कति धेरैजना बाबा छोरी मिलेर, बुढाबुढी मिलेर, दिदी बहिनी मिलेर होइन, अनि त्यसपछि दिदी भाइ मिलेर पनि गरिराख्नु भएको छ भने बेस्ट फ्रेन्ड्सहरू पनि मिलेर अलरेडी आफ्नो यता त बिजनेसहरू चलिरहेको छ भने यो बिजनेसमा पनि एज अ पार्टनरसिप भएर यो बिजनेसमा पनि आउनु भएको छ कि धेरैजना है। त्यसरी सिङ्गलै आउनुपर्छ भन्ने पनि छैन, आफ्नो पार्टनरसँग गरेर डबल होइन कम्बो फ्यामिली नै गरेर पनि आउनु सक्नुहुन्छ क्या। त्यसरी आउनु भएको छ। दिपाजी र निसाजी पनि त्यसरी आउनु भएको हो है। अब उहाँहरूलाई चाहिँ म एनाउन्स गर्न एकदमै एक्साइटेड छु है। अनि त्यही हो, आजको चाहिँ मेरो टपिक थियो कन्सिस्टेन्सी ओभर पर्फेक्सन है। हामी पर्फेक्ट हुनुपर्छ भन्ने छैन, तर कन्सिस्टेन्स भएर लागौँ होइन, कन्सिस्टेन्टली गरिराख्यो भने हुन्छ क्या। फर इक्जाम्पल एउटा ढुङ्गाको मलाई त्यही याद आउँछ जहिले पनि, माथिबाट यति ठुलो ढुङ्गा हुन्छ होइन, ढुङ्गामा वार पानी हालिदियो भने त अब केही पनि हुँदैन नि त, त्यो अब यत्तिकै जान्छ भने त्यही ढुङ्गामा तप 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 गरेर दिनदिनै एक थोपा एक थोपा एक थोपा पानी के तप तप चुहिरहेको हुन्छ नि त। चुहिराख्दाखेरि त्यो ढुङ्गामा बिस्तारै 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 यस्तो यस्तो खाल्टो भएर आउँछ कि, यसरी खाल्टो खाल्टो हुँदै जान्छ नि त, त्यो खान्छ क्या त्यो ढुङ्गालाई। त्यो भनेको कन्सिस्टेन्टली सानो एक ड्रप वाटर नै हो, तर कन्सिस्टेन्टली एभ्री डे हरेक मिनट टप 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 चुहिराख्दाखेरि त्यति ठुलो ढुङ्गालाई त उसले होल्ड गर्न सक्छ भने हामीहरू त मान्छेहरू, हामी आफूले कन्सिस्टेन्टली भएर केही काम गऱ्यौँ भने, केही कुरा ठानेर हामी अगाडि बढ्छौँ भने हामीले गर्न सक्छौँ के। अब त्यो कुरा चाहिँ अब मैले मेरो लाइफबाट पनि सिकेको छु होइन। यो बिजनेसमा आएपछि चाहिँ स्पेसली मैले अब पहिले पहिले पनि सिकेकै हो, कलेज सलेज हुँदाखेरि पढाइमा पनि कन्सिस्टेन्टली पढि नै राखेको हुन्छ नि त। अब हामी त्यो दिनदिनै जानै पर्ने हुन्छ, त्यो त पढ्नै पऱ्यो होइन, बाइक करले गरेको हो त्यो त। तर यो बिजनेसमा आएपछि चाहिँ मैले यो बिजनेसमा पोटेन्सियल देखिसकेपछि स्टार्टिङमा आउने बित्तिकै ओभरनाइट त यहाँ केही पनि हुँदैन नि त, तर आफू जति आत्तिए पनि जति कहिले होला के होला भनेर एउटा पेसेन्स लेभल पनि चाहिन्छ क्या। पेसेन्टली आफू कन्सिस्टेन्ट भएर आफूले एभ्री डे मैले ट्रेनिङले जे जे सिकाएँ त्यो हार्डवर्क गर्दै जाँदाखेरि एभ्री डे गरिराख्दाखेरि कन्सिस्टेन्सीले यहाँ पेड अफ गरेको छ। मेरो यति राम्रो राम्रो रिजल्ट्सहरू आएको छ होइन। मैले एक वर्षमा कोच भएँ, म 6th milestone achieve भर्खर मैले फेब्रुअरी मन्थमा पनि गरेँ होइन। यो सबै रिजल्ट भनेको के भने कन्सिस्टेन्सीको हो कि। इफ मैले त्यो बेला आएर ए नहुँदो रहेछ झ्याउला मलाई त भनेर मैले नगरिकन if of भएको भए, मैले डेली पोस्टहरू नगरेको भए, आफू एक्टिभली नलागेको भए चाहिँ सायद म यहाँ हुन्थेन होला कि। जस्तो जे भए पनि म एउटा पोजिटिभ माइन्डसेट लिएर, एउटा भिजन लिएर, म एउटा हेड स्ट्रङ गरेर जोसुकैले जेसुकै भन्नुहोस् मलाई गर्नु छ भन्ने थाहा थियो। अब आउने मान्छेहरू आउँछ, कराउँछ, जान्छ, काग कराउँदै जान्छ, पिना सुक्दै जान्छ भने जस्तो कि आयो कागहरू कति आयो, करायो करायो, कागहरूलाई थकेलाएर बरु उनीहरू गयो, फेरि अर्को काग आयो, करायो, थाक्यो गयो। तर म चाहिँ कहिले थाकिनँ कि, किनभने म चाहिँ सुकेरै बसेँ पिना, म चाहिँ सुकेरै बसिरहेँ। अनि त्यो गर्दै जाँदाखेरि चाहिँ जो जो पनि लाइक माइन्डेड हुनुहुन्छ, जो जो पनि पोजिटिभ माइन्डसेटको हुनुहुन्छ, नेगेटिभ माइन्डसेटकोहरू आउनुभयो गर्छ क्याउँ क्याउँ गर्छ जान्छ होइन, तर जो जो पोजिटिभ माइन्डसेटको हुनुहुन्छ उहाँहरूलाई चाहिँ ल अफ एट्र्याक्सनले, एउटा युनिभर्सले भनौँ न, तिमीले दुःख गरिरहेछ, तिमीले मेहनत गरिरहेछ भनेर युनिभर्सले मलाई दिनुभयो कि, त्यसरी नै रिजल्टहरू दिनुभएको छ। अनि म भनेको एकदमै इन्ट्रोभर्ट, साथी नै नभएको, म पोखराको ओरिजिनल्ली होइन। अब पोखरामा जिन्दगीभर पढाइ लेखाइ गरेर ब्याचलरसम्म पढेको, काठमाडौँ आएर मेरो साथी पनि कोही थिएन कि, एउटा मेरो हस्बेन्ड, ऊ नै मेरो साथी। म घरबाट निस्किन्छु भने मेरो हस्बेन्डसँगै मात्र हुन्छु कि। त्यसरी आफ्नो लाइफ बाँचिरहेको मान्छे अहिले आएर यति धेरै लाइक माइन्डेड मान्छेहरू आउनुभएको छ, यति धेरै पोजिटिभ माइन्डसेटको मान्छेहरू अहिले मेरो बिजनेस पार्टनर हुनुभएको छ, मेरो बेस्ट फ्रेन्ड्स हुनुभएको छ, मेरो सिस्टर्सहरू के, एउटा सेकेन्ड फ्यामिली पाएको छु कि मैले। त्यही भएर यो सबै नतिजा के को हो भन्दा एउटा कन्सिस्टेन्सीको हो क्या। कन्सिस्टेन्ट भएर म लागिराखेँ, पर्फेक्ट भएर म जहिले रेडी हुन्छु, म जहिले के रेडी भएर यस्तरी नै प्रपरली यस्तरी नै आउँछु भनेको भए सायद त्यो दिन मेरो आउँथेन होला। किनभने मलाई अब यस्तो रेडी सेडी हुन मन लाग्ने एकदमै एक्टिभ मान्छे चाहिँ होइन कि म जस्तो छु जे छु ह्या गरिदिन्छु भनेर गरिरहेको थिएँ। सायद त्यो गरिराख्दाखेरि अब म जस्तै अब त्यस्तो एक्टिभ त्यति हाइफाई मान्छेहरू नआउनु भए पनि जो मेरो लेभलको, मेरो माइन्डसेट लेभलको हुनुहुन्छ नि उहाँहरू आउनुभयो, त्यति भए पनि मलाई पुग्यो कि। किनभने मैले एउटा नयाँ साथी पाएँ, नयाँ सर्कल पाएँ नि त, आफूसँग मिलजुल हुने होला होइन। आफूसँग नमिल्नेहरू त्यस्ता मान्छेसँग काइन्ड अफ डिल गर्नु पनि सकिँदैन। अब हाइफाई मान्छेहरूसँग है, म चाहिँ हाइफाई छुइनँ है, म चाहिँ एकदम ग्राउन्डेड छु, के भन्ने अब जली छु है। अब त्यो त तपाईँले देखि नै राख्नु भयो होला। मलाई त्यस्तो रिसाउन झगडा गर्न पनि आउँदैन होइन, म चाहिँ जे छु त्यही हो, नरमै छु क्या। त्यसरी चाहिँ मेरो बिजनेसमा यो कन्सिस्टेन्सीले विन गर्यो। मैले मेरोमा आफ्नो रिजल्ट देखेँ, मेरोमा मात्र होइन मेरो बिजनेस पार्टनर्सहरू पनि हुनुहुन्छ जो आउनुहुन्छ क्या। अब यो बिजनेसमा आउने बित्तिकै सबैजना हुन्छ, सबैजनाको उस हुन्छ भन्ने पनि छैन नि त। तर कसको चाहिँ राम्रो हुन्छ, कसले चाहिँ रिजल्टहरू ल्याउँछ, को चाहिँ अलिकति ऱ्याङ्क अप चाँडै हुन्छ, अगाडि बढ्छ भन्दाखेरि चाहिँ जसले पनि यो बिजनेसमा कन्सिस्टेन्टली जुन ट्रेनिङले सिकाएको छ त्यो कन्सिस्टेन्टली जसले पनि गरिराख्नु भएको छ नि, ढिलो होला चाँडो होला रिजल्ट आउँछ क्या।
है। त्यो मैले देखि पनि सकेँ। मेरै टिममा पनि हुनुहुन्छ, कतिजना हुनुहुन्छ, आउने बित्तिकै बिजनेस गर्ने भनेर वार वार आउनुहुन्छ, एक्साइटेड हुनुहुन्छ, तर ट्रेनिङ हेर्न भने चाहिँ अल्छी लाग्ने उनीहरूलाई। ट्रेनिङ त हेर्नुभयो, सुरुमा आयो 1 महिना 2 महिना जति मजाले गर्नुहुन्छ, काम गर्नुहुन्छ, त्यसपछि उनीहरूलाई बोर लाग्ने कि। डेली कन्सिस्टेन्सी भनेको काइन्ड अफ डिसिप्लिन हो होइन। एभ्री डे मोटिभेसन हुँदैनौँ नि त हामी, एभ्री डे हामी इन्सपायर हुँदैनौँ नि त। अरू अरू फ्याक्टरले गर्दा हामीलाई गर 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 भनेर भनिराख्यो भने पनि हामी एक हप्ता होला अरे होइन, उनीहरूको कुरा सुनेर गर्ला अरे। तर एभ्री डे हामीलाई मोटिभेसन दिने भनेको के हो भन्दा जति नै झ्याउ लागोस्, जति नै दिक्क लागोस्, जति नै रिस उठोस्, जति नै रुनु, जति नै खुसी हुनु होइन, तर कन्सिस्टेन्टली चाहिँ आफ्नो काम चाहिँ गरिराख्नु के। त्यो कन्सिस्टेन्टली तपाईँ सो अप गरिराख्नुहुन्छ भने तपाईँले रिजल्ट्सहरू पाउनुहुन्छ। पछि चाहिँ तपाईँले आफैले आफैलाई पनि thank you भन्नुहुन्छ कि ए मैले जति हार्ड डेज भए पनि, जति गाह्रो भए पनि, जति नभ्याए पनि मैले कन्सिस्टेन्टली काम गरिरहेको भएर म आज यहाँसम्म आइपुगेँ भनेर तपाईँले आफूले आफूलाई thank you भन्नुहुन्छ कि, जसरी मैले अहिले भनिरहेको छु। अब आफ्नो तारिफ गऱ्यो भन्नु होला है, तर मैले मेरो लाइफबाट सिकेको कुरा हो, मेरो यो बिजनेस जर्नीबाट मैले सिकेको कुरा हो कि। अनि मेरो मात्रमा नभइकन मेरो बिजनेस पार्टनर्सहरू हुनुहुन्छ, उहाँहरूको जर्नीबाट नै मैले यो कुरा हो रहेछ, मलाई मात्र होइन कि यति धेरैजना भइरहेछ भनेपछि जुन तपाईँहरूले पनि मोटिभेसनल स्पिकरहरूको कुराहरू सुन्दा नि यही कुरा भन्नुहुन्छ कि। किन भन्नुभयो भन्दाखेरि किनभने यो प्रुभनै हो नि त। धेरैजना सक्सेसफुल मान्छेहरूले तपाईँले देख्नुहुन्छ भने एकचोटि यसो हेर्नु है, जो पनि सक्सेसफुल हुनुहुन्छ नि उहाँहरूको बाबा मम्मीहरू खानदान सक्सेसफुल भएर सक्सेसफुल आएन कि, उहाँहरू सबैजना तलबाटै आउनु भएको है, बेस लेभलबाट आउनु भएको छ, जसको केही खानदान सानदान धनी पनि होइन केही होइन, तर उनीहरू जिरो लेभलबाट आए पनि उनीहरूले एउटा भिजन लिएर आएर आफू कन्सिस्टेन्टली काम गरेर होइन, आफूले आफूलाई डिसिप्लिन राखेर कहिले पनि यताउता आफू उस नभइकन अगाडि बढेको भएर उहाँहरूले चाहिँ अहिले आएर यति सक्सेसफुल पाएको हो कि। तपाईँले हेर्नुभयो भने अब कति धेरै छ नि त आउटलेट्सहरू, अहिले फ्रेन्चाइजहरू पनि भइसक्यो होइन। सबैजनाको स्टार्टिङ कहाँबाट भएको छ भन्दा त्यो ग्यारेज होइन, एउटा ग्यारेजमा एउटा सानो कम्प्युटर राखेर स्टार्ट भएको, एमाजोन त्यस्तो नै स्टार्ट भएको भन्छ नि त। इभन फेसबुक पनि त कलेजको सानो दुईजना केटाहरू मिलेर एउटा प्रोजेक्ट गरेको, त्यो प्रोजेक्ट गर्दा गर्दा उनीहरूले यति राम्रो गर्दै गयो कन्सिस्टेन्टली। अब यस्तै एपहरू त कति आइरहेको थियो नि त, तर यो कसरी यति हिट हुन सक्यो भन्दाखेरि उसले कन्सिस्टेन्टली आफ्नो इनपुट दिइराख्यो, आउने जाने जतिसुकै जे होस्, अरूले फास्ट रिजल्टै किन नपाओस् न, आफू स्लो नै भए पनि कन्सिस्टेन्टली लागि गरेपछि अहिले आएर नम्बर वानमा हुनुहुन्छ है। त्यस्तो नै अरू के छ, केएफसीहरू पनि त सानो एउटा पार्किङ लटमा खोलेको रहेछ नि त सुरुमा दुईजना केटाहरू। अस्ति मैले एउटा डकुमेन्ट्री जस्तो हो कि फिल्मै छ क्या हो त्यसको चाहिँ, यसो एउटा दुईजना साथी मिलेर खोलेर रहेछ, अनि एक ठाउँ मात्र खोलेको, अनि एकजना खाना गएको मान्छेले चाहिँ उसलाई अफर गरेर फ्रेन्चाइज गरौँ न भनेर त्यस्तै के के गरेर अनि जस अहिले यति ठुलो भएर रहेछ कि अहिले हाम्रो नेपालसम्म पनि आइसक्यो कि है, नेपाल मात्र होइन वर्ल्ड वाइडै गइरहेको छ नि त। फ्रेन्चाइज भन्ने चिज पनि पछि आएपछि वर्ल्ड वाइड गयो नि त है। त्यो सबै कसरी हो भन्दाखेरि चाहिँ उनीहरू गरिराखेर कन्सिस्टेन्टली गरिरहेको भएर चिन्दै नचिनेको मान्छे, कसैलाई केही थाहै नभएको मान्छेहरू अहिले ब्रान्ड नेम हुनुभएको छ, उहाँको नाम र सरनेम भन्ने ब्रान्ड ब्रान्ड भएर बसेको छ कि है। त्यसरी नै हामी पनि अन the way छौँ। यो बिजनेसमा आएपछि तपाईँले आफ्नो नामलाई नै ब्रान्ड बनाउनेवाला हुनुहुन्छ है। म यो बिजनेसमा आएको छु, मैले यहाँ कुनै सामान बेच्दिनँ, म यहाँ कसैको पछि लाग्दैन, कसैलाई एड मेम्बर गर्दै पछ्याउँदै गर्दै कन्भिन्स गर्दै चाहिँ हिँड्नु पर्दैन कि। हाम्रो ट्रेनिङ छ, ट्रेनिङले जसरी सिकाएको छ त्यही ट्रेनिङ अनुसार मैले काम गर्दै गएको हो होइन। अब यो जसरी म लाइभ आइरहेको छु यो पनि हाम्रो एउटा पार्ट अफ our community नै हो होइन। लिडर्सहरूले हामीलाई यो यो टपिकमा यसरी बोल न भनेर हामीलाई दिनुभयो, हामीलाई यो पनि लर्निङ प्रोसेस हो कि म अझै पनि सिक्दैछु। स्पेसली यो टपिकमा यही बोल्ने भन्ने छैन क्या, टपिक दिनुभएको छ, आफूलाई जे सेयर गर्नु मन लाग्यो सेयर गर्ने हो। अब मेरो दिमागमा जे जे आयो म त्यो सेयर गरेँ, प्रिपेरेसन पनि छैन, केही पनि छैन, यो सब इन्स्ट्यान्ट हो, मेरो सबकन्सियस माइन्डले हो कि। किनभने मैले 2 वर्षसम्म ट्रेनिङ हेरिरहेको छु, यो ट्रेनिङले मेरो लाइफमा जे जे पनि भइरहेको छ, भोगिरहेको छ, म त्यही सेयर गर्दैछु तपाईँहरूसँग होइन। मैले जे देखिरहेको छु त्यही सेयर गर्दैछु क्या। त्यही भएर कन्सिस्टेन्सी विन्स है, त्यही नै हो मेरो टपिक है आजको लागि। अनि त्यही भएर मलाई चाहिँ आफूलाई यस्तो यस्तो कुराहरू पनि भन्छु भन्ने पनि थाहा थिएन। योभन्दा अगाडि यो बिजनेसमा आउनुभन्दा अगाडि चाहिँ जब मात्र गर्ने भनौँ न, एउटा लाइफ चलिरहेको थियो भने अहिले आएर चाहिँ अहिले कसैले केही भनिरहेको छ, कसैको केही भइरहेछ भने चाहिँ काइन्ड अफ एउटा ग्रोथ माइन्डसेटको मान्छेहरूसँग आफू एट्र्याक्टिभ फिल हुन्छ कि ओहो उसले त्यस्तो गरेर यस्तो भयो अरे भनेर त्योसँग एट्र्याक्टिभ फिल हुन्छ। अनि यस्तो म पनि हुन पाए हुन्थ्यो, म पनि त्यो ठाउँमा पुग्न पाए हुन्थ्यो भनेर आफूसँग कम्पेरिजन हुन्छ। कम्पेरिजन भएपछि मैले एउटा भिजन बनाउँछु होइन, त्यो भिजन बनाएपछि त्यो अनुसार म हार्डवर्क गर्दै जान्छु। अनि हार्डवर्क गर्दै गएपछि त हामीलाई युनिभर्सले देखिरहेकै हुन्छ र कर्मा डेस्टिनी भन्ने चिज छ, उनीहरूले देखिरहेको हुन्छ र हामीले त्यो अनुसारको आफ्नो हार्डवर्क पेज अफ के होइन, वर्क स्मार्टली, वर्क हार्ड होइन, एकदमै अब लागिराख्नु, कन्सिस्टेन्टली लागिराख्नु, तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई बिजनेसमा इन्ट्रेस्टेड छ भने चाहिँ मलाई मेसेज गर्नु ल, or register in my website www.pujaghaju.com मा रजिस्टर गर्नु है। अनि त्यसपछि हाम्रो यहाँ वेबिनार हुन्छ, त्यो वेबिनार तपाईँले हेर्नु एकचोटि। मसँग यति धेरैजना मान्छेहरू आउनुभएको छ, एभ्री डे यति धेरैजना आउनुहुन्छ कि हेलो सिस मलाई पनि इन्ट्रेस्ट लाग्यो सिकाइदिनु न भन्नु न भनेर यति धेरैजना आउनु भएको छ है।
उहाँहरू सबैलाई म के भन्छु भने तपाईँहरूलाई मैले वेबिनार तपाईँहरूको इमेलमा आउँछ होइन, लाइभ वेबिनार तपाईँले एटेन्ड गर्न सक्नुहुन्छ, त्यो हेरेर होइन तपाईँले केही क्वेसन एन्सर छ भने सोध्न सक्नुहुन्छ कि हाम्रो टिम लाइभै जान्छ, तपाईँ रियल मान्छेहरू नै हुन्छ होइन, सोध्नु। अरू तपाईँलाई लाइभ गरेर पनि एटेन्ड गर्न पनि तपाईँसँग टाइम छैन भने चाहिँ मैले तपाईँलाई रेकर्डेड वेबिनारको लिङ्क पठाएको हुन्छु क्या, thank you so much यो वेबिनार हेर्नु है भनेर लिङ्क पठाएकै हुन्छ, मैले सबैलाई पठाएको छु है। एकचोटि त्यो 20 मिनटको वेबिनार हेरिदिनु ल। अनि कतिजनाले के गर्ने भन्नु न सिकाइदिनु भन्नुहुन्छ, तर वेबिनार हेर्नु हुँदैन भनेको प्रोसेसहरू फलो गर्नु हुँदैन भनेपछि तपाईँले यहाँ सिक्न पाउनु हुँदैन नि त। अलिकति आफ्नो टाइम चाहिँ इन्भेस्ट गर्नु होला, किनभने आफूले केही कुरा जान्न छ, केही कुरा गर्नु छ भने ड्यु डेलिजेन्स भन्छ है त्यसलाई चाहिँ, आफ्नो तर्फबाट पनि अलिकति लर्न गर्नु, अलिकति आफू पनि सिक्न भनेर आउनु। किनभने अब हामी एउटा यत्रो बिजनेसको बारेमा सिक्दैछौँ भनेपछि तपाईँलाई जे जे पनि हामीले प्रोभाइड गरेको हुन्छ नि त्यो वेबिनारहरू, त्यो भिडियोजहरू चाहिँ हेर्नु ल। अनि तपाईँलाई अझै पनि त्यस्तो केही भएको छैन भने मेरो बिजनेस पेज छ पूजा शाक्य एन्डको, मेरो पर्सनल पेज छ पूजा गजु, त्यहाँ गएर तपाईँले मेरो भिडियोजहरू हेर्न सक्नुहुन्छ होइन। मैले के के पोस्ट गरिरहेको छु तिनीहरू हेरेर पनि तपाईँले यो बिजनेसको बारेमा धेरै नलेज पाउनुहुन्छ, किनभने मैले धेरै बिजनेस बारेमा सेयर गरिरहेको हुन्छु कि है। त्यही भएर इन्ट्रेस्टेड छ भने मलाई म्यासेज गर्नु, अनि त्यसपछि त्यो वेबिनारहरू हेर्न सकेपछि त्यसको पछि अझै के गर्ने हो भनेर मलाई म्यासेज गर्नु ल, अनि म तपाईँलाई गाइड गर्न सक्छु। तपाईँले मलाई क्वेसन सोधे पो मैले एन्सर दिने अनि गाइड गर्न सक्ने होइन, तपाईँले क्वेसनै नसोधेको भने त मैले गर्न सक्दिनँ नि त, केही पनि हेल्प गर्न सक्दिनँ। त्यही भएर मलाई म्यासेज गर्नु गाइज है। अनि अझै कति धेरैजना आउनु भएको छ है लाइभ हेर्नेहरू। Thank you so much Hema Pant Joshiji, watching live sister भन्नुभएको छ है। Thank you so much, तपाईँ त मेरो रेगुलर लाइभ वाचर हुनुभएको छ है। अब छिट्टै नै एक्सन लिँदै हुनुहुन्छ, म पनि एकदमै एक्साइटेडली वेट गरिरहेको छु है हेमाजी तपाईँलाई, हाम्रो डेली कुरा पनि भइरहेछ है। अनि दिपाजीले वाचिङ लाइभ पूजा म्याम भन्नुभएको छ, thank you so much Dipa sis for watching my live है। कङ्ग्रेचुलेसन्स, उहाँको पनि थर्ड माइलस्टोन एचिभ भएको छ, मैले आज भर्खर मात्रै एनाउन्स गरेँ उहाँको है। अझै एकदमै राम्रो भइरहेछ, कन्ट्र्याक्ट साइन भइरहेको छ है। अझ यसरी नै हामी अगाडि बढ्दै जाऊँ, keep on rising and shining है। लक्ष्मी गुरुङजीले वाचिङ लाइभ म्याम भन्नुभएको छ, thank you so much लक्ष्मीजी। तपाईँले भर्खर के मेसेज गरिराख्नु भएको छ? म यहाँ लाइभमा छु, तपाईँको मेसेज हेर्न पाएन क्या मैले। अहिले भर्खर मात्रै एकजनाको कोच कल बुक गऱ्यो भनेर भन्नुभएको थियो है, अब एकचोटि हेरिहालौँ है। लक्ष्मीजीको पनि थर्ड माइलस्टोन एचिभ भएको छ होइन, ए फिफ्थ माइलस्टोन एचिभ भएको छ है। के हुँदो रहेछ गर्दैन पूजा म्याम कहाँ हुनुहुन्छ भन्नुभएको चाहिँ लक्ष्मी सिसले, म यहाँ छु है, म लाइभमा छु। ए ल ल हुन्छ हुन्छ लक्ष्मी सिस, तपाईँको म्यासेज पढेँ मैले, सेन्ड गर्नु ल मलाई, कहाँ हो त्यो डिटेल्सहरू सेन्ड गर्नु अनि म गरिदिन्छु है तपाईँको काम चाहिँ। यसरी हामी कतै कोही अल्झिरहेको छ भने हामी एज अ टिम काम गर्छौँ होइन। उहाँलाई केही एउटा प्रब्लम परिरहेको रहेछ, उहाँको प्रब्लमलाई चाहिँ म सल्भ गर्नेवाला छु कि एउटा मेसेज आएर रहेछ उहाँको है। यसरी हामीहरू एज अ टिम अगाडि बढ्छौँ, एकअर्कालाई हेल्प गर्दै सपोर्ट गर्दै। म अगाडि मात्र बढ्ने होइन कि होल टिमै सबैजना सँगै बढ्ने हो, हामी सबैजना सँगै काम गर्ने हो, सबैजना सँगै ग्रो गर्ने हो, सँगै लर्न गर्ने हो र सँगै विन गरेर सँगै सेलिब्रेट पनि गर्ने हो है। बाई the way मैले फेब्रुअरीमा भर्खर 6 माइलस्टोन एचिभ गरेको छु। मैले हाम्रो टिमको नै यति धेरैजना माइलस्टोन एचिभर्सहरू हुनुहुन्छ, अझै are on the way, नयाँ नयाँ फेरि माइलस्टोन एचिभर दुईजना अझै हुनुहुन्छ। म चाहिँ भोलि एकजनाको पर्सि अर्कोको गरेर एनाउन्स गर्छु ल। अझै धेरैजना milestone achievers are on the way होइन। हाम्रो चाहिँ अब खतरा, अब हामी चाहिँ सेलिब्रेट गर्नुपर्छ, धेरैजनाको सेलिब्रेसन हुँदैछ यो पालि है। अब कहिले हुन्छ अब हेरौँ है, त्यस्तो भयो। अनि त्यसपछि अर्को भनेको चाहिँ गोमाजी हुनुहुँदैछ, वाचिङ लाइभ पूजाजी भन्नुभएको चाहिँ Goma sis, thank you so much Goma sis for watching my live है, तपाईँको टाइम दिनुभयो। अनि नङ्वाजीले नि वाचिङ लाइभ म्याम भन्नुभएको छ, thank you so much नङ्वाजी भनेको चाहिँ माया सिस हो है। माया सिसको चाहिँ अस्ति फर्स्ट कन्ट्र्याक्ट साइन भएको छ, हुँदैछ है, कङ्ग्रेचुलेसन्स। हामीहरू यति धेरैजना हुनुहुन्छ, जतिजना न्युबिजहरू हुनुहुन्छ, न्युबिजहरूको पनि यस्तो राम्रो भइरहेको देखेर कस्तो खुसी लागिरहेको छ क्या। एउटा पोजिटिभ माइन्डसेट लिएर, एउटा लर्निङ एटिट्युड लिएर आउनु भएको छ र यो ठाउँमा आएर इफ तपाईँले मेहनत गर्नुहुन्छ भने रिजल्ट नपाउने भन्ने छैन। त्यही भएर सबैजना मेहनत गरौँ, ट्रेनिङ भने जस्तो फलो गरौँ, अगाडि बढौँ, हामी सबैजना सँगै माइलस्टोन एचिभ गरेर सबैजना सँगै सेलिब्रेट गरौँला है। ल यति भन्दै अब राख्नु पर्ला। प्रमिसा गुरुङजीले पनि लेख्नु भएको छ है, हेलो म्याम भन्नुभएको रहेछ है। हेलो प्रमिसाजी, तपाईँको अहिले कुरा हुँदै थियो हाम्रो है। म तपाईँलाई एउटा वेबिनार हेर्नु भनेर जुन लिङ्क पठाएको छु नि त्यो लिङ्क क्लिक गरेर हाम्रो रेकर्डेड वेबिनार हेर्नु ल, 20 मिनटको छ। त्यो वेबिनार हेर्न सकेपछि चाहिँ मलाई म्यासेज गर्नु अरू कल गर्नु, अनि त्यसपछिको स्टेप चाहिँ के गर्ने भनेर म तपाईँलाई गाइड गर्छु है। प्रमिसाजी thank you so much मलाई कमेन्ट गर्नुभएकोमा, यति धेरैजनाले लाइभ हेरिदिनु भयो, कमेन्ट गरिदिनु भयो है। म कसैलाई नभनिकन हुन्छ नि केही एनाउन्समेन्ट पोस्ट सोस्ट नबनाइकन यत्तिकै इन्स्ट्यान्ट जुन बेला जतिखेर रेडी हुन्छु त्यो बेला आउँछु होइन। आज त म रेडी पनि थिएन, अझै यहाँ कपडा सपडा पटाउँदै थिएँ, कपडा सपडा पटाउँदा पटाउँदा काम गर्नु के अरे यतिको कुरा आउनु पर्ला। आजको टपिक पनि त्यस्तै छ नि त, कन्सिस्टेन्सी। पर्फेक्ट हुनुपर्छ भन्ने छैन, इम्पर्फेक्सनमा भए पनि आफू लागि परिराख्यो भने हुन्छ भन्ने थियो। आज म घरको काम गर्दै थिएँ, काम गर्दा गर्दा पनि यसरी लाइभ आइरहेको छु। मेरो घरको काम पनि सकियो। ल हेर्नु, यति धेरै कपडा पनि पट्याउन सक्यो है। यहाँ तपाईँहरूसँग लाइभ गरेर मेरो गफ काफ पनि भयो, कुराकानी पनि भयो। साइड बाई साइड मेरो पार्टनरहरूले यहाँ के के मेसेज गरिराख्नु भएको छ मोबाइलमा, त्यो मोबाइलमा मेरो काम पनि भइरहेको छ कि। यसरी हामी इम्पर्फेक्ट वेमा पनि हामी अगाडि गइराख्यो भने एउटा प्रोग्रेस हुनु पऱ्यो नि त लाइफमा, एउटा प्रोग्रेसिभ हुनु पऱ्यो। यस्तै हुनुपर्छ, राम्रै हुनुपर्छ भन्ने चाहिँ छैन कि है। ल, म पनि त्यही कुरालाई बिलिभ गर्छु र यो टपिक चाहिँ मलाई एकदमै पर्फेक्ट लाग्यो कि है, एकदमै राम्रो लाग्यो। ल, यति भन्दै अब राख्नु पर्ला है। त्यही हो, यति धेरै मैले बिजनेस पार्टनर्स आजै मात्र चारजना बिजनेस ओनर्सहरूलाई एनाउन्समेन्ट गरेँ होइन, हाम्रो टिममा welcome गरेँ। त्यसपछि एक्सन टेकर्सहरू पनि ब्याक टु ब्याक आइराख्नु भएको छ, एभ्री डे एक्सन टेकर्सहरू आइराख्नु भएको छ है। अब फेरि मैले एकजनाको welcome post बनाउनै बाँकी छ। त्यसपछि दुईजनाको माइलस्टोन हिजो र आज गरेर दुईजनाको माइलस्टोन एचिभमेन्ट पनि मैले एनाउन्स गरिसकेँ। अझै फेरि दुईजनाको are on the way है। त्यो चाहिँ म भइसकेपछि नै भन्छु, हाम्रो सिस्टममा देखिसकेपछि चाहिँ म एनाउन्स गर्नेवाला छु। उहाँहरूको पनि थर्ड माइलस्टोन एचिभ हुँदैछ है। अहिले सबैजनाको यति राम्रो भइरहेको छ कि सबैको माइलस्टोनहरू एचिभ गरिराख्नु भएको देखेर as a mentor, as a coach, I am feeling so proud के। उहाँहरूलाई गाइड गरिरहेको छु, उहाँहरूले सिक्न खोजिराख्नु भएको छ र उहाँहरूले क्वेसन सोधे अनुसारको मैले सिकाउन सकिरहेको छु। अनि त्यो गर्दा गर्दा उहाँहरूको ग्रोथ देखेर, अगाडि बढिराख्नु भएको देखेर I am feeling so thankful, grateful and blessed to be part of this business के। किनभने पहिला सुरु गर्दा त म एक्लै थिएँ नि त, मैले एक्लै के होला कसो होला भनेर गर्दै जाँदाखेरि अहिले धेरैजना मान्छेहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो लाइफलाई चेन्ज गर्न सकिराख्नु भएको छ र उहाँहरूको रिजल्ट देखेर पनि मलाई एकदम खुसी लागिरहेको छ है। प्रमिसाजीले मेसेज गर्नुभएछ, "हजुर म्याम, मैले हेरेँ बट त्यहाँ क्लिक नै हुँदैन, सो सोध्न आएको" अरे। तपाईँले त्यो मैले पठाएको लिङ्कलाई ट्याक्क क्लिक गरिहाल्नु होइन। क्लिक गर्ने बित्तिकै त्यहाँ यति ठुलो माथि नै हुन्छ कि भिडियो। त्यो भिडियोमा सायद तपाईँको तल चाहिँ साउन्ड म्युटमा होला है। त्यो साउन्ड बटनमा यसो क्लिक गर्नु त, अनि साउन्ड आउँछ क्या। अनि तपाईँलाई केही गरी इङ्ग्लिस बुझ्नु हुँदैन भने मैले हिन्दी भाषामा पनि पठाएको छु। हिन्दी भाषाको वेबिनार छ, इङ्ग्लिस भाषाको वेबिनार छ, दुईजना जुन हेर्नुभयो पनि हुन्छ है। अनि त्यो हेरिसकेपछि चाहिँ मलाई मेसेज गर्नु। अझै पनि केही क्वेरिज छ भने चाहिँ मलाई अलिक कल गर्नु, एकछिनपछि मैले लाइभ इन भएपछि कल गर्नु। तपाईँको स्क्रिन सेयर गरेर नै देखाउनु, कसरी गर्ने भनेर म सिकाइदिन्छु कि तपाईँलाई है। ल, प्रमिसाजीसँग अब मैले लाइभ बन्द गरेपछि च्याट गर्छु ल। यसरी हामीहरू रियल मान्छे हो होइन, real people doing real business हो होइन। तपाईँहरूलाई पनि ट्रस्ट लाग्छ, आफ्नो लाइफमा केही न केही नयाँ सिकौँ जस्तो फिल भइरहेको छ भने जसरी हामीले सिकिरहेको छु तपाईँले पनि सिक्न सक्नुहुन्छ कि। यसरी नै हामी सँगै अघि बढ्न सक्छौँ है। अब यति भन्दै राख्नु पर्ला है। Thank you so much सबैजनालाई, मेरो लाइभ हेरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, जो जसले पनि रिप्ले हेर्नुहुन्छ उहाँहरूलाई पनि thank you so much है। अब भोलि म फेरि नयाँ टपिक लिएर, अर्को टपिक लिएर आउनेवाला छु। त्यसै त्योसम्मको लागि चाहिँ बाई बाई।